सबैले पाउनुभयो भने आमेन भनिदिनुहोस् है। पाउनुभयो है? तपाईँ सबैजनासँग बाइबल छ भने तपाईँले मसँग एकसाथ पढ्नु सक्नुहुन्छ ल। 26 अनि 27 पदलाई पहिला हामी पढ्नेछौँ ल। 1 2 3। फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै स्वरूपमा उहाँले तिनीलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। आमेन। वचन पढाइमा परमेश्वरले हामी सबैलाई धेरै आशिष दियो। मैले तपाईँलाई आजको सङ्गतिमा विशेष वचनको एउटा छोटो टपिक चाहिँ के छ भन्दाखेरि इटर्नल वर्ल्ड, अनन्तको संसारसँग म तपाईँ जोड्न चाहन्छु। यहाँनिर हामीले उत्पत्ति 1:26 र 27 हेर्दै गर्दाखेरि हामीले के पायौँ भन्दा प्रियहरू, त्यहाँनिर भन्नुभएको छ, फेरि परमेश्वरले मानिसहरूलाई हाम्रै प्रतिरूपमा आफ्नै स्वरूपमा मानिस जातिलाई बनाऊ भनिकन त्रिएक परमेश्वर बिचमा उहाँहरूले करार गर्नुभयो। सम्झौता भन्छ, इङ्ग्लिसमा चाहिँ एग्रिमेन्ट भन्छ। हामी सबैलाई थाहा छ है, पढेको यहाँ सबैजना तपाईँहरू मभन्दा धेरै धेरै पढेको हुनुहुन्छ। अनि तपाईँहरूको बिचमा वचन बोल्दै गर्दा पनि मलाई धेरै गाह्रो पर्ने हुन्छ। मैले बोल्दै गरेको कुरा तपाईँहरूको अगाडि गलत अर्थ लाग्यो भने म अघिबाटै क्षमा चाहन्छु। तपाईँले सुधारेर बुझिदिनु होला त्यस कुरालाई। यहाँनिर त्रिएक परमेश्वरको बिचमा करार भएको छ। परमेश्वरले भन्नुभयो, मानिसलाई हाम्रै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू, जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। 27 पदमा आउँदाखेरि माथि चाहिँ करार भएको छ। 26 पदमा चाहिँ त्रिएक परमेश्वर बीच, पिता परमेश्वर बीच, पुत्र परमेश्वर र पवित्र आत्मा त्रिएक परमेश्वरको बीचमा एउटा करार भएको छ। हामी अब के गरौँ भन्दाखेरि हाम्रै स्वरूपमा हाम्रै स्वभावमा मानिस जातिलाई बनाऊ। त्यसपछि जब 27 पदमा आउनुभयो, 27 पदमा आउँदै गर्दाखेरि हामी के देख्छौँ भन्दाखेरि परमेश्वरले त्यहाँनिर 27 पदमा यसै कारण भन्ने शब्द लागेको छ। माथिको करार भएको कारणले मानिसलाई उहाँहरूकै आफ्नै प्रतिरूपमा उहाँहरूकै स्वरूपमा बनाउने जो करार गर्नुभयो, त्यो करारको कारणले गर्दाखेरि मुनि यसै कारण भन्ने शब्द लगाइएको छ। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै स्वरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। अनि त्यो मानिसहरू चाहिँ कस्तो थियो भन्दा नर अनि नारी गरी, पुरुष अनि स्त्री गरी परमेश्वरले बनाउनु भयो। हालेलुया। यो पहिलो बनिएको मानिस जुन चाहिँ थियो, परमेश्वरले करार त्रिएक परमेश्वरको बिचमा करार गरिकन उहाँले मानिसलाई बनाउने योजना गर्नुभयो क्या। अनि त्यो योजनाभित्र चाहिँ के थियो भन्दाखेरि मानिस चाहिँ अरू पशु प्राणीको ढाँचामा छैन। मानिसलाई गोरुको ढाँचामा बनाउनु भएन, गाईको ढाँचामा बनाउनु भएन, कुखुराको ढाँचामा बनाउनु भएन, बाँदरको पुच्छर भएको बाँदरको ढाँचामा पनि बनाउनु भएन। परमेश्वरले मानिसलाई माथि उड्ने पंक्षीको ढाँचामा पनि बनाउनु भएन। तर परमेश्वरले बनाउनु भयो, हामी के देख्दैछौँ भन्दाखेरि उहाँको प्रतिरूपमा। अब यहाँ आउँदै गर्दा त्रिएक परमेश्वरको स्वभाव र प्रतिरूपमा, इमेज भनेको छ त्यहाँनिर इङ्ग्लिसमा चाहिँ। हामी विभिन्न आकृतिका मानिसहरू, हामी विभिन्न फेस भएका मानिसहरू छौँ यहाँनिर। तपाईँ कसै डल्लो अनुहारको, मेरो लाम्चो अनुहारको, कसै सानो अनुहारको, कसै ठुलो अनुहारको, कतै कोही अल्गो 6 फिट 7 फिट हाइटको, कोही तल 5-6 फिटको, कोही चाहिँ तल 4 फिटको, कोही 3 फिटको, कोही 2 फिटको पनि छ आज संसारमा मानिसहरू।
तर नि प्रियहरू, यो बाहिरी देखिने जुन चाहिँ ढाँचा छ नि, यसलाई चाहिँ बाइबलले के भन्छ भन्दाखेरि पहिलो आदम भन्छ, जो पृथ्वीबाटको माटोको बनिएको थियो। पहिलो कोरिन्थीको पुस्तकमा 15 अध्याय को त्यहाँनिर 43, 42, 43 तिर हेऱ्यो भने त्यो कुरो पाउँछौँ। हेर्नुहोस् है। तर उहाँले बनाउनु भएको मानिस जुन चाहिँ थियो नि पहिलो, त्यो मानिस चाहिँ आत्मिक मानिस, आत्मिक शरीरमा परमेश्वरले एउटा रचना गर्नुभएको मानिस हो। आमेन। हो, हामीसँग पृथ्वीबाटको बनिएको शरीर हामीले बोकेका मानिस छौँ। तर परमेश्वरले जब आदमलाई, पहिलो मानिसलाई बनाउनु भयो, उसैको करङबाट मस्त डिप स्लिप भनेको छ इङ्ग्लिसमा, गहिरो निन्द्रामा भनेको छ। त्यसको अर्थ चाहिँ के हो भन्दा एकपल्ट आदम मरेको थियो। आदम एकपल्ट मरेको थियो र मरेको अवस्थामा परमेश्वरले लानुभयो र उसको करङलाई फेरि अपरेसन गर्नुभयो। अनि करङ चिर्दै गर्दा, शरीर चिर्दै गर्दा, त्यो करङ निकाल्दै हुँदै गर्दा त्यो शरीरमा भएको रगत त्यति बेला पनि बगेको छ। जुन रगतको बगाएर जुन निकालिएको एउटा करङले चाहिँ एउटा मानिस बनिएको छ, जुन मानिस चाहिँ आदमको लागि एउटा सहयोगी बन्न पुगे। हालेलुया, हालेलुया। स्वर्गमा परमेश्वरले जब उहाँको निम्ति उहाँको आराधना गर्ने आराधकहरूलाई नियुक्त गर्नुभयो अथवा बनाउनु भयो, मानिसहरूभन्दा अगाडि सृजिएकाहरू तिनीहरू चाहिँ एन्जल्सहरू, स्वर्गदूतहरू। परमेश्वरलाई चाहिन्थ्यो क्या एउटा व्यक्तिको खाँचो थियो त्यो समयमा पनि। तपाईँले यो कुरालाई नि गहन लिनुहोस् ल, बुझ्नु गाह्रो पर्छ, तर तपाईँलाई म त्यहाँ पनि लान चाहन्छु एकछिन त्यो आत्माको संसारभित्रै। मानिस यता उत्पत्ति 1:26-27 पदमा आएर सृष्टि भएको छ। उत्पत्ति 1:2-3 पददेखि उज्यालो अँध्यारो बनिएको कुरा सुरु भएको छ। त्यहाँदेखि 5-6 पदमा आउँदै गर्दा हरियाली वनस्पतिहरू, त्यहाँनिर चराचुरुङ्गीहरू निर्माण के अरे भूमिहरू देखा परेको कुराहरू हामी पाउँछौँ। त्यसपछि वनस्पति उम्रिएको कुराहरू देखा पर्छौँ। त्यसपछि चराचुरुङ्गी सृष्टि भएको कुरा पाउँछौँ। अनि त्यसपछि है जमिनमा चलहल गर्ने जन्तुहरू सृष्टि भएको छ। जलजन्तुहरू परमेश्वरले आफ्नो आवाज वचनद्वारा सृष्टि गर्नुभयो। तर तपाईँले कति चाहिँ अनुमान यो कुरो लाउनु भएको छ कि उत्पत्ति 1 र 1:1 र 2, 3, 4, 5 को बिचमा कति डिस्टेन्स होला भन्ने कुरो, त्यसको बिचमा अवधि छ कि छैन होला भन्ने कुरो। अनि धेरै बाइबल स्कलरले अनुमान गर्छन् कि त्यो बिचमा धेरै लामो अन्तराल थियो भन्ने कुरा। किन भन्दाखेरि तपाईँलाई थाहा छ, जब उत्पत्ति 3 अध्यायमा आउँदै गर्दाखेरि मानिसको जब परीक्षा र पतन र परीक्षा अनि त्यसपछि पतनको सुरु भयो, त्यति बेला एउटा सर्पको रूपमा एउटा शैतान देखा परेको छ। अनि त्यो शैतान चाहिँ को थियो भन्दाखेरि स्वर्गबाट खसिएको एउटा लुसिफर, त्यसका सेनाहरू। तर त्यसको विवरण हामी बाइबलमा पहिलो अध्यायतिर हामीले बेली विस्तार पाउँदैनौँ। तर एउटा कुरो याद गर्नुहोस्, उत्पत्ति 1:1 अनि 1 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ के लेखेको छ भन्दाखेरि नि, आदिमा पृथ्वी कस्तो थियो? हजुर, अन्धकार थियो, अथाह समुद्रमाथि के थियो? परमेश्वरको आत्मा घुमिराखेको थियो। अनि परमेश्वरको आत्मा त्यो पानीमाथि घुमिराखेको ठाउँमा चाहिँ त्यहाँनिर चाहिँ त्यो अन्धकार थियो। अनि त्यो अन्धकारभित्र चाहिँ एउटा समुद्र है, सारा पृथ्वीलाई समुद्रले राखेको। अनि पहिलो सुरुमा परमेश्वरले त्यो अँध्यारोको बिचमा भन्नुभएको वचन चाहिँ के भयो भन्नुभयो भन्दाखेरि के लेखेको छ त्यहाँनिर उत्पत्ति 1:1-2 हजुर, उज्यालो होस् भन्ने शब्द प्रयोग गर्नुभएको छैन हजुर हो। 2 पदमा आउँदाखेरि पानी, यहाँनिर 2 पदमा चाहिँ पहिला 1 पदमा आकाश र पृथ्वी सृष्टि गर्नुभयो भन्ने कुरा छ। अनि 2 पदमा आउँदाखेरि आकार बिनाको पृथ्वी आकार बिनाको थियो, शून्य थियो, अथाह थियो, समुद्र थियो, अन्धकार थियो, परमेश्वरको आत्मा पानीमाथि घुमिरहन्थ्यो भन्ने कुरा। 3 पदमा आउँदै गर्दाखेरि उहाँले त्यो अँध्यारोलाई चाहिँ अधिकार गर्नुभएको छ, उज्यालो हो, उज्यालो देखा पर। अनि यो कुरो उहाँले बोल्दै गर्नुहुँदाखेरि अचानक सडनली त्यहाँनिर अँध्यारोले ढाकिएको ठाउँमा एउटा उज्यालो ज्योति देखा परेको छ। अनि त्यो हेर्दै गर्दा परमेश्वरले अति सुन्दर देख्नुमा उहाँलाई आनन्द लाग्यो। अनि उहाँले भन्नुभयो, अब म के गर्छु भन्दाखेरि यो उज्यालोलाई र यो जुन चाहिँ अँध्यारो छ बिचको दुईवटालाई अलग अलग गरिदिन्छु। अनि अलग गरिदिनु भयो त्यसलाई। उहाँले जब अलग गर्नुभयो तब उहाँले त्यसको दुईवटा नाम दिनुभयो, अँध्यारोलाई रात, उज्यालोलाई दिन भन्ने कुरो। हेर्नुहोस् है, त्यहाँदेखि हेर्दै जाँदाखेरि याद पाउँछौँ मुनि जब पृथ्वीको सृष्टि हुँदै गर्दा के भएको छ भन्दाखेरि त्यति बेला पृथ्वी जलले पुरा रीतिले ढाकेको। अनि उहाँले भन्नुभयो पानी एक ठाउँमा जम्मा होस् अनि सुक्खा भूमि देखा पर। अनि त्यसपछि जब परमेश्वरले अधिकार गर्नुभयो पानी सरेर एक ठाउँमा जम्मा भए। अनि एउटा जग्गा चाहिँ परमेश्वरको अगाडि एउटा भूमि देखा पर्यो, सुक्खा ठाउँ देखा पर्यो। जब त्यहाँ हामी पुग्छौँ नि, सुक्खा भूमि देखा पर्यो भन्दै गर्दाखेरि चाहिँ that means he has been created already earth भन्ने कुरा बुझ्छौँ त्यहाँनिर। उहाँले अघिबाटै पृथ्वी चाहिँ बनाउनु भएको थिएछ भन्ने कुरालाई हामी बुझ्न सक्छौँ त्यहाँनिर। तर शत्रु शैतान जसले चाहिँ परमेश्वरले सृष्टि गरेको सुन्दर त्यो कुरालाई चाहिँ तहस नहस पारिदिएको घटनालाई हामी त्यहाँ बुझ्न सक्छौँ। त्यो पानी, जल, थल सबै सृष्टि भएको थियो प्रेरो। अनि यहाँनिर आउँदै गर्दाखेरि हामीले के भन्दै थिएँ भन्दाखेरि त्यो देखा परेको भूमिको माटोबाट मानिस बनिएको छ। मैले तपाईँलाई यति बेला म अदनको बगैँचाभित्र लान चाहन्छु। यति बेला अदनको बगैँचाभित्र हामी जान्छौँ है त। यहाँनिर हामीले अघि उत्पत्ति 1:26 र 27 सृष्टि गरिएको मानिसहरूलाई यहाँ अदनको बगैँचाभित्र परमेश्वरले राख्नुभएको छ। उत्पत्ति 2 अध्यायमा हामी आउन सक्छौँ यति बेला। उत्पत्ति 2 अध्यायलाई तपाईँले खोल्नुहोला। उत्पत्ति 2 अध्यायको 7 र 8 हामी यसरी पढ्छौँ। कसैले पढिदिनुहोस् त।
परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनुभयो र तिनको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित भयो, प्राणी भयो। अनि परमेश्वरले पूर्व अदनमा एउटा बगैँचा बनाउनुभयो र उहाँले बनाउनु भएको मानिसलाई त्यहाँ राख्नुभयो।
आमेन, आमेन। अब यहाँनिर 7 अनि 8 पदमा आउँदै गर्दाखेरि परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस जब बनाउनु भयो अनि त्यस मानिसको शरीरमा चाहिँ जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। र त्यो जीवित प्राणी भएको मानिस, एउटा जीवित मानिसलाई चाहिँ परमेश्वरले के गर्नुभयो अरे भन्दाखेरि परमेश्वरले पूर्वतिर एउटा अदनमा एउटा बगैँचा लाउनु भयो र त्यो बगैँचामा चाहिँ उहाँ आफूले सृष्टि गरेको मानिसहरू त्यहाँ राखिदिनु भयो। अनि त्यहाँ राख्नु हुँदै गर्दा त्यहाँनिर 9 पद 10 पदमा आयो भने नि परमेश्वरले त्यहाँनिर हेर्नमा राम्रो, खानामा असल भएको हरेक विभिन्न प्रकारको रुखहरू, फलको रुखहरू लाउनु भएको थियो भन्ने कुरा त्यहाँ पाउँछौँ। हेर्दा पनि मजाको अनि खाँदाखेरि एकदमै असल, मिठो, स्वादिष्ट भएको फलहरू भएको फल दिने रुखहरू परमेश्वरले लगाउनु भयो त्यो बगैँचामा। अनि त्यो बगैँचामा चाहिँ नि प्रियहरू अझै दुईटा रुख पनि परमेश्वरले लगाउनु भएको छ। एउटा चाहिँ कुन चाहिँ भन्नुहोस् त? धेरैवटा रुखहरूमध्ये एउटा चाहिँ दुईवटा रुखको नाम दिएको छ त्यहाँनिर। अरू रुखको चाहिँ हेर्दा राम्रो, खानु असल, बडो स्वादिष्ट फ्रुटहरूको रुख त्यहाँ लगाउनु भएको थियो भने अर्को दुईवटा रुख छ। एउटा चाहिँ जीवनको रुख परमेश्वरले त्यो बगैँचामा लाउनु भयो। अर्को चाहिँ असल अनि खराबको ज्ञान दिने रुखको फल पनि परमेश्वरले त्यहाँ, फलको रुख पनि परमेश्वरले त्यो बगैँचामा लाउनु भएको थियो।
प्रिय, यो अदनको बगैँचाले चाहिँ नि तपाईँ हामीलाई के दर्शाउँछ भन्दाखेरि नि म यहाँ तपाईँको बिचमा है एउटा बोर्डमा चाहिँ अलिकति म देखाउँछु है, सानो कोरेर, तर समयको पाबन्दी पनि छ अनि म तपाईँलाई त्यो पनि गर्न चाहन्न, तर म तपाईँलाई बुझाउने कोसिस गर्छु। अदनको जुन चाहिँ एउटा बगैँचा बनिएको थियो, जहाँनिर आफूले सृष्टि गरेको मानिसलाई त्यहाँ राख्नुभयो अनि त्यो बगैँचालाई देखभाल गर्नको लागि त्यो बगैँचामा रहेर परमेश्वरले दिनुभएको आशिषमा वृद्धि हुनको लागि परमेश्वरले त्यो बगैँचामा राख्नुभयो। अनि त्यो बगैँचाभित्र परमेश्वरले खानुहुने सुन्दर फलहरू, फलको रुखहरू लगाउनु भयो भने त्यहाँ दुईवटा फलको रुख थियो। एउटा चाहिँ अघि मैले भनिसकेँ असल र खराबको ज्ञान दिने रुखको फल, अर्को चाहिँ जीवनको रुखको फल। अनि मानिसलाई त्यो भित्र बस्दै गर्दाखेरि फ्रिडम थियो, त्यहाँनिर स्वतन्त्रता थियो। त्यहाँ भएको सबै फलहरू उसले खान सक्थ्यो। किनभने बाइबल लेखेको छ सङ्कोच नमानी खाए हुन्छ। तर अलिकति अर्को खण्डमा आयौँ भने फेरि आदमसँग अदनको बगैँचामा एउटा करार गर्नुभएको छ परमेश्वरले। अनि त्यो करारलाई अब फेरि हामी हेर्छौँ। र त्यो जुन चाहिँ अदनभित्र एउटा जुन चाहिँ संसार थियो, एउटा वातावरण थियो, एउटा इन्भाइरोमेन्ट थियो, अनि त्यो चाहिँ यो पृथ्वीको जस्तो इन्भाइरोमेन्ट थिएन। यो पृथ्वीको माहौल होइन त्यहाँको माहौल, आजको संसारको माहौल थिएन त्यहाँनिर। तर त्यो संसार चाहिँ एउटा अनन्तको संसार थियो। त्यसलाई इटर्नल वर्ल्ड भनेर बुझ्न सकिन्छ, जहाँ चाहिँ अनन्तता भन्ने कुरो थियो, अमरत्व भन्ने कुरो थियो। There is no sin, there is no sin है, नो डेथ है, there is only life. त्यहाँ खालि जीवन मात्रै थियो। अनि त्यो जीवन चाहिँ अमरत्वको जीवन थियो। हालेलुया। प्रियहरू, यहाँनिर हामी आउँदै गर्दाखेरि मैले तपाईँलाई अनन्तको संसारको कुरा बताउँदै गर्दाखेरि नि यो मानिसलाई परमेश्वरले त्यहाँ खासै गरेर उत्पत्ति 1:28 पदमा चाहिँ परमेश्वरले के भन्नुभयो भन्दाखेरि तिनीहरूलाई आशिष दिनुभयो अनि भन्नुभयो फुल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पृथ्वी तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। यो अधिकारभित्र थुप्रै रहस्य र शक्तिका कुराहरू लुकेका छन्। म तपाईँलाई यो पनि आत्माको महिमित संसारसँग जोड्न चाहन्छु। अनि यो मानिसलाई परमेश्वरले जब त्यो अदनमा राख्नुभयो, अनि मैले अघि भन्दै थिएँ त्यहाँ एउटा फ्रिडमनेस थियो, कुनै पनि फल टिपेर खान सक्थे। तर परमेश्वरले त्यो बगैँचाभित्र नि आदमलाई परमेश्वर भेट्न आउनुहुन्थ्यो अनि आदमले परमेश्वरले यसरी आम्ने सामने यसरी भेटघाट हुन्थ्यो उनीहरूको। यहाँ परमेश्वर हुनुभयो, म आदम भएँ, उहाँलाई छेउमा गएर भेट्न सक्थेँ, बात गर्न सक्थेँ। उहाँले मलाई छेउमा बोलाउन्थ्यो, आदम त कहाँ छस्, यहाँ आइज, त ठिकै छस्। परमेश्वरले सोध्नुहुन्थ्यो त्यो आत्मिक संसारको त्यो एउटा बनिएको आत्मिक संसारभित्र पनि। त्यसकारण पहिलो कोरिन्थीमा तपाईँ अहिले भरे हेर्न सक्नुहुन्छ, समयको पाबन्दी छ, म छोटो छोटो लान चाहन्छु। अनि त्यो संसारभित्र चाहिँ नि, त्यो वर्ल्डभित्र चाहिँ नि परमेश्वरले तर त्यो फलहरू पनि राखिदिनु भएको छ। अनि अब यतापट्टि आउनेछ हामी 2 अध्यायको 15 देखि हामी हेरौँ त त्यहाँनिर 17 पदसम्म। 2 अध्यायको 15 देखि 17 पद हाम्रो यहाँनिर ममता बहिनीले पढिदिनुहोस् त, यहाँ त सृजनाले पढिदियो त लु मजाले।
उत्पत्ति 2:15-17। परमप्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यो गोडगाड र हेरचाह गर्न राख्नुभयो। 16। उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ। 17। तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त्यसै दिन तँ मर्नेछस्।
आमेन। अब यहाँनिर जब हामी 2 अध्यायको 15 देखि 17 पदमा हेर्दै गर्दाखेरि परमेश्वरले भूमिको माटोबाट बनाउनु भएको मानिसलाई पूर्वतिर एउटा अदनमा, पूर्वतिर एउटा अदनमा चाहिँ एउटा बगैँचा लगाउनु भयो, अदनको बगैँचा। अनि जुन बगैँचामा चाहिँ उहाँले सृष्टि गर्नुभएको मानिसलाई लगेर त्यहाँ राखिदिनु भयो भन्ने कुरा अहिले पढ्यौँ। अनि त्यो बगैँचालाई चाहिँ हेरविचार गर्न, गोडगाड गर्न, त्यो बगैँचालाई लुक आफ्टर गर्न, त्यसलाई देखभाल गर्न परमेश्वरले त्यहाँनिर राख्नुभयो। साथसाथमा परमेश्वरले अघि मैले भने त्यो बगैँचामा भएको फलहरू सबै सङ्कोच नमानी खाए हुन्छ, तर याद गर आदम, बगैँचाको बिचमा एउटा यस्तो खालको फलको रुख लगाइएको छ जुन चाहिँ रुख चाहिँ असल अनि खराबको ज्ञान दिने रुखको फल हो। यो चाहिँ तैँले नखानु है छोरा, तैँले जुन दिन खान्छस् याद गर त त्यही दिन चाहिँ त मर्छस्, त मर्नेछस्। परमेश्वरले आदमलाई भन्नुभयो। अनि यो चाहिँ परमेश्वर र मानिसको बिचमा, दुई पक्ष बिचमा गरिएको करार हो। यो चाहिँ यसलाई पनि नेपालीमा सम्झौता पत्र भनेर बुझ्न सकिन्छ, एग्रिमेन्ट। यो एग्रिमेन्टमा चाहिँ के छ भन्दा यो करारभित्र चाहिँ नि परमेश्वरले भन्नुभयो, त यो बगैँचाको अधिकारी बन्न सक्छस्, त यो बगैँचाको अधिकारी होस्, तैँले यो बगैँचालाई देखभाल गर्नुपर्छ, गोडमेल गर्नुपर्छ, वृद्धि हुनुपर्छ, फल्नु फुल्नु वृद्धि हुनुपर्छ। अनि हेर आदम, यो बगैँचाभित्र भएको थुप्रै फलहरू छ, त्यो फलहरूलाई तैँले सङ्कोच नमानी खाए हुन्छ, तर याद गर्नु एउटा फल छ, एउटा फलको रुख छ, त्यो रुखको फल चाहिँ तैँले नखानु, जुन चाहिँ असल र खराबको ज्ञान दिने रुख, जुन दिन तैँले त्यो फल खान्छस् त्यो दिन त मर्छस्। यो चाहिँ के हो भन्दाखेरि परमेश्वरले आदम र परमेश्वर बिचको एउटा करार। यो करारभित्र हामी के देख्दैछौँ भन्दाखेरि त्यो फल तैँले नखानु, यदि खाइस् भने जुन समय जुन दिन तैँले खान्छस् त्यो दिन चाहिँदेखि चाहिँ त मर्छस्, त मर्नेछस्। अनि यो करारभित्र किन परमेश्वरले यो करार गर्नुभयो त्यो अदनको बगैँचाभित्र किन गर्नुभयो होला? किनकि त्यो बगैँचा चाहिँ नि मैले अघि भने त्यो बगैँचा चाहिँ त्यो एउटा त्योभित्र जुन चाहिँ एउटा वर्ल्ड थियो, एउटा संसार थियो, त्यो एउटा महिमाले भरिएको संसार, परमेश्वर हेरडुल गर्ने संसार, स्वर्गदूतहरूसँग रहने संसार। अनि त्यहाँनिर चाहिँ नि पाप अधर्म रहित मानिस रहने संसार, पवित्रताले ढाकिएको मानिस मात्रै जिउने संसार। त्यहाँ चाहिँ केवल परमेश्वर अनि मानिस। सुरुमा परमेश्वरले बनाउनु भएको मानिस चाहिँ यसकारण महिमित मानिस थियो, अमरत्वले भरिएको मानिस थियो, जुन मानिसभित्र अपराध थिएन, पाप थिएन, अधर्म थिएन। जति बेलासम्म आदमसँग परमेश्वरले गर्नुभएको करार आदमले भङ्ग गरेन, तबसम्म त्यो मानिस त्यो महिमित संसारभित्र, त्यो पवित्र संसारभित्र, परमेश्वरको उपस्थितिले भरिएको त्यो महिमित संसारभित्र रहने उसलाई अधिकार थियो। अनि त्यसकारण परमेश्वरले भन्नुभयो, तैँले यहाँको फलहरू सबै खान सक्छस्, तर एउटा जुन चाहिँ खराब, असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ त्यो चाहिँ तैँले नखानु, किनकि जुन दिन तँ खान्छस् त मर्छस्। यो भन्नुको तात्पर्य चाहिँ यो थियो। त्यो उनको लागि नैतिक जीवनको जाँच थियो, जीवनको नैतिकताको जाँच। साथसाथमै उसको लागि एउटा यो मानिस चाहिँ मैले बनाएको मानिस यहाँ बस्ने योग्यको हुन सक्छ या सक्दैन, मैले दिएको आशिषमा यो रहन पाउँछ या पाउँदैन। एउटा फ्रिडमनेस परमेश्वरले उनलाई दिनुभएको थियो, स्वतन्त्रता। सङ्कोच नमानी खाए हुन्छ, तर करारभित्र एउटै कुरो भन्नुभएको थियो, तैँले नखानु, त्यो खाएको दिन त मर्नेछस्। तर जब मुनि 18-19 पददेखि हेर्दै जाँदाखेरि परमेश्वरले फेरि उनको करङबाट जुन स्त्री बनाउनु भयो, तब 3 अध्यायमा आउँदै गर्दाखेरि यो मानिस यति सुन्दरतामा सृष्टि गर्नुभएको मानिस, अनन्ततामा सृष्टि गर्नुभएको मानिस, महिमित शरीरमा सृष्टि गर्नुभएको मानिस, उहाँको आफ्नै स्वरूपमा बनाउनु भएको मानिस, पवित्रतामा बनाउनु भएको मानिस, धार्मिकतामा बनिएको मानिस, सत्यतामा बनिएको मानिस, जससँग अनन्तको अधिकार थियो, जससँग अनन्तको जीवन थियो, जससँग अमरत्व थियो, अनि त्यो मानिसलाई चाहिँ नि शैतानले नि त्यो ठाउँमा भएको अधिकार खोज्नको लागि नि छल गरेको छ। प्रियहरू, शैतानले त्यति बेला नि मानिस चाहिँ नि त्यो शैतान जो स्वर्गबाट खसालिएको थियो नि त्यसको रिप्लेसमेन्टलाई फुलफिल गर्नको लागि परमेश्वरले मानिस बनाउनु भएको थियो नि त। यसकारण त्यो मानिससँग बनिएको मानिससँग शैतानको एउटा क्रोध थियो। यो परमेश्वरले मेरो जग्गामा मानिस बनाएको होइन, यो परमेश्वरले बनाएको मानिस नि जत्तिकै सुन्दरतामा होस्, तर म यसलाई फसाउँछु, यसलाई म गिराउँछु, यसलाई म पापमा गिराउँछु, अनि म यो अधिकारबाट यसलाई म वञ्चित गर्छु। म जसरी स्वर्गबाट निकाले, त्यो महिमित माहौलबाट निकाले, परमेश्वरको महिमित संसारबाट निकाले, त्यसरी नै यो मानिसलाई पनि म त्यो महिमित संसारबाट म निकालिदिन्छु। शैतानको अभिप्राय यो थियो, तर परमेश्वरको अभिप्राय चाहिँ त्यो थिएन। परमेश्वरको अभिप्राय के थियो भन्दाखेरि त्यो महिमित शरीरले नै पृथ्वी भरिनुपर्ने, त्यो महिमित जीवनमा नै है मानिस वृद्धि हुनुपर्ने, अनन्ततामा बढ्दै जानुपर्ने। तर त्यहाँ एउटा दुःखलाग्दो घटना जब 3 अध्यायमा आउँछौँ, मानिसको परीक्षा अनि पतन सुरु भएको छ। जब एक दिन हावा बगैँचामा घुमिराखेको हुन्छ, अनि घुमिराखेको समयमा के छ भन्दाखेरि कहीँबाट एउटा सर्प चाहिँ सरर आएर एउटा रुखमा त्यो झुन्डेर, जुन चाहिँ रुख जसले चाहिँ असल र खराबको ज्ञान दिन्छ, त्यो रुखमा छेउमा आएर त्यो शैतानले सर्पको रूपमा आएर भन्छ, के परमेश्वरले यो बगैँचामा भएको रुखहरूमध्ये कुनै रुखहरूको बारेमा तिमीलाई भनेको छ खानु या नखानु भनेर? अनि ती स्त्रीले भनेको छ, हो, हामी यो बगैँचामा भएको सबै रुखहरूको फल हामी खान सक्छौँ, तर परमेश्वरले यसो भन्नुभएको छ, जुन बगैँचामा चाहिँ बगैँचाको बिचमा एउटा असल र खराबको ज्ञान दिने रुखको फलको रुख लगाउनु भएको छ, त्यो चाहिँ नखानु भन्नुभएको छ, किनकि जुन दिन हामी त्यो खान्छौँ तब मर्नेछौँ। अनि परमेश्वरले भन्नुभएको कुरा जब हावाले विवरण दिँदै थियो सर्पलाई, है, त्यो धूर्त साँपलाई, जो चाहिँ सर्पको रूपमा त्यहाँनिर शैतान ओर्लिआएको थियो। अनि त्यति बेला हामी के देख्छौँ भन्दाखेरि 3 देखि उता 4 देखि उता हेर्दै जानुभयो भने नि, तब साँपले स्त्रीलाई भन्यो भनेको छ। साँपले स्त्रीलाई के भन्यो भन्दा, कदापि तिमीहरू मर्दैनौ। त्यो लेखेको छैन। साँप र स्त्रीलाई भन्यो, तिमीहरू कदापि मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खुलिनेछन् र असल अनि खराबको ज्ञान पाएर तिमीहरू पनि परमेश्वर जस्तै हुनेछौ। यहाँनिर चाहिँ शैतानले डिसिभ गरेको कुरा, छल गरेको कुरालाई पाउँछौँ। जब स्त्रीले त्यो फलको विवरण दिइसके, ध्यान दिनुहोस् है एकछिन यता सक्न लागेको छु है, तब त्यहाँनिर के गर्यो भन्दा शैतान अघिदेखि जलिराखेको थियो कि उसको जग्गामा लुसिफरले जो स्वर्गबाट खसालेको थियो उसको रिप्लेसमेन्टमा परमेश्वरले मानिसलाई उहाँको आराधना गर्ने आराधक हुनका लागि बनाउनु भएको मानिस अब कसरी त्यो अनन्त संसारबाट निकाल्नु पर्ने, त्यसको अभिप्राय त्योसँग मात्रै छ। अनि त्यो योजना अन्तर्गत मानिसलाई उसले डिसिभ गरिराखेको छ, छल गरिराखेको छ। हेर नारी, कुनै रीतिले तिमी मर्दैनौ, नडराउ, सङ्कोच नमानी, अरू फल जस्तै तिमीले पनि यो फललाई पनि तिमीले खाए हुन्छ, खाऊ, किनकि परमेश्वरलाई यो थाहा छ, जुन दिन जब तिमीहरूले यो फल खान्छौ तिमीहरू पनि के जस्तै हुनेछौ, तिमीहरूको आँखा खोलिनेछन् अनि तिमीहरू पनि परमेश्वर जस्तै असल र खराबको ज्ञान जान्ने मानिस हुनेछौ। यो शब्दभित्र चाहिँ नि शैतानको छल थियो। त्यो पहिलो पुरुष आदमको निम्ति र उनको सहयोगी हावाको निम्ति, यी दुई मानिसको लागि शैतानको छल थियो। अनि यो छलभित्र चाहिँ नि कपट भन्ने कुरा लुकेको थियो। यो छलभित्र चाहिँ मृत्यु थियो। यो छलभित्र चाहिँ नि डरलाग्दो डरलाग्दो कुराहरू शैतानले मानिसको जीवनमा ल्याउन लागेको थियो। अनि जब मुनिबाट 6 पददेखि उँधो हेर्दै जान्छौँ, तब हेर्नमा रमाइलो रहर लाग्दो, कसैलाई बुद्धिमान बन्नलाई यो रुखको फल चाह गर्नुपर्ने रहेछ भनी देखिन्। तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन्। औ तिनले पनि खाए र ती अनि दुवैका आँखा खुलिएर ती दुई हामी नाङ्गो रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि नेभाराको पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाएर लगाए। अब हेर्नुहोस् है, अब जब तिनीहरूले त्यो फल, स्त्रीले ठिकै छ त्यसो भने त म ज्ञानी हुनुको लागि, म परमेश्वर जस्तै हुनुको लागि त यो फल टिपेर खानुपर्ने रहेछ, त्यसै पनि रहर लाग्दो, हेर्दा पनि खाउँ खाउँ लाग्दो, टिपिहालौँ जस्तो, अहिले नै छुइहालौँ जस्तो त्यो फल। अनि हावाले टपक्कै टिपेर आदि खाए। खाँदा खाँदै सम्झना गरे, मेरो त श्रीमान पनि छ त पति, म उसलाई पनि दिन्छु। अनि त्यो फल टिपेर आधा भएको भाग श्रीमानलाई पनि, ल यो फल खाऊ, मिठो छ, स्वादिष्ट छ, हामी असल र खराबको ज्ञान जाने मानिस हुनुको लागि यो फलको चाहना गर्नुपर्नेछ, तिमीले पनि खाऊ। जब उनले पनि टेस्ट गरे, खाए, तब दुईजना व्यक्तिको आँखा खुलियो भनेको छ। अनि तिनीहरूले आफू नाङ्गै रहेछ भनी थाहा पाए। प्रियहरू, यहाँभित्र आउँदै गर्दाखेरि के हुन्छ भन्दाखेरि नि, यो दुईटा मानिसले जब परमेश्वरले उत्पत्तिको पुस्तक त्यहाँ 2:17 पदमा करार गर्नुभएको थियो, त्यो करारलाई जब तोडिदियो, भङ्ग गरिदियो, तब चाहिँ यी दुईजना चाहिँ अब परमेश्वरको दृष्टिमा त्यो दिनदेखि मरेको छ। उनीहरूको आँखा खोलिए अनि उनीहरूले आफूलाई हेरे, हो म त नाङ्गै रहेछु, वस्त्रहीन रहेछु। लाज पस्यो त्यहाँदेखि, डर पस्यो उनीहरूभित्र त्यहाँदेखि, शरम पस्यो त्यहाँदेखि। अनि स्त्री अर्कोपट्टि लुक्नु थाल्यो झाडीमा, पति आदम अर्कोपट्टि झाडीमा लुक्न थाले। अनि उनीहरूलाई परमेश्वरदेखि पनि डर भयो, अब के गर्ने ला, हामी त नाङ्गो रहेछौँ। अनि तिनीहरू जब त्यस्तो अवस्थामा पुगे, तब एउटा झाडीमा कहीँ गएर परमेश्वरदेखि पनि उनीहरू लुकेको छ। प्रियहरू, जबसम्म उनीहरूले त्यो करार भङ्ग गरेको थिएन नि, तबसम्म चाहिँ त्यो मानिसहरू चाहिँ नि महिमित संसारभित्रै थियो, परमेश्वरको स्वर्गीय अनन्तताभित्र थियो, त्यो अमरत्व जीवनभित्र थियो। प्रियहरू, त्यहाँदेखि उनीहरू बाहिर निक्लेको थिएन। परमेश्वरले पहिला जुन स्वभावमा जुन मानिस बनाउनु भएको थियो नि सृष्टिमा, मानवीय शरीरमा थिए तापनि तर परमेश्वरले नि त्यो मानवीय भूमिको माटोबाट बनेको शरीरलाई एउटा महिमामा परिणत गरिदिनु भएको थियो। आमेन। कस्तोमा अरे? महिमित शरीरमा त्यो मानिसहरू थिए त्यति बेला, त्यो महिमित शरीरमा त्यति बेला तिनीहरू थियो। तर जब करार भङ्ग गर्यो, परमेश्वरले गर्नुभएको करार तोड्यो, तब तिनीहरू त्यो महिमित शरीरबाट उनीहरू बाहिर निक्लिएको छ। अनि उनीहरूले आफूलाई शरीर, त्यहाँदेखि शरीरलाई देखेको छ, आत्मिक शरीरबाट प्राकृतिक शरीरमा आयो उनीहरू। अब प्राकृतिक शरीरदेखि उनीहरूले आफ्नो शरीर नाङ्गो भएको, त्यहाँदेखि त उनीहरूभित्र जुन शैतानले नि फल दिँदै गर्दा नि त्यो फलभित्र नि धेरै श्रापका कुराहरू थियो क्या। त्यो खाँदै गर्दा सबै कुरो मानिसभित्र सरर पसेको छ। अनि त्यही कुरोले चाहिँ मानिस श्रापित बनिएको छ। मानिसको रगत त्यसकारण श्रापित भयो प्रियहरू। मानिस त्यसकारण त्यो बगैँचाबाट निकालिएको छ प्रियहरू। अनन्त महिमित संसारबाट तिनीहरू निकालेको थियो। मैले यहाँनिर तपाईँलाई अदनको बगैँचाको कुरा तपाईँलाई मैले वर्णन गर्दै थिएँ भने अब बाहिर निकाले। उत्पत्ति 3:22 अनि 23 पदमा हेर्नुहोस् त, पढ्नुहोस् त कसैले
तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराब ज्ञान दिने भएको छ, त्यसैले जीवनको रुखमुनि फल खाला कि भनी टिपेर खाला र सधैँ भरि जीवित रहला।
23 पदलाई पढ्नुहोस्।
यसकारण जुन भूमिबाट तिमी बनाएका थियौ त्यसको खेती किसानी किन पनि गर्ने परमप्रभु परमेश्वरले तिमीलाई अदनको बगैँचाबाट निकालिदिनुभयो।
आमेन। हुन्छ, यहीँसम्म पढ्नेछौँ। 24 पदले भन्छ, उहाँले मानिसलाई धपाइदिनु भयो र जीवनको रुखतर्फको बाटोमा पहरा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरू चारैतिर घुमिहिँड्ने ज्वालामय तरवारलाई परमेश्वरले राखिदिनु भयो। फेरि चाहिँ यो पाप गर्ने मानिस, यो करार भङ्ग गर्ने मानिस, जो त्यो संसारभित्र अब रहने योग्यको ठहरिएन यो मानिस चाहिँ अब यिनीहरू चाहिँ निकालिनुपर्छ। त्रिएक परमेश्वरले कति बेसी माया गरेको मानिस भए पनि तर परमेश्वरले नचाहँदा नचाहँदै पनि त्यो दुई मानिसलाई त्यो बगैँचाबाट निकालिदिनु भयो। जब 22 पदमा आयौँ, परमेश्वरले अब यिनीहरू पनि हामी जस्तै असल र खराबको ज्ञान जाने भएको छ। यहाँ म जस्तो भन्ने शब्द प्रयोग भएको छैन, हामी जस्तै भनेको छैन, हो हो, 22 पदमा त्यही लेखेको छैन, हामी जस्तै असल र खराबको ज्ञान जान्ने मानिस भएको छ। यसैले अब यिनीहरूले त यो बगैँचाभित्र भएको जीवनको रुखको फल पनि टिपेर खाला र यिनीहरू सधैँभरि हामी जस्तै जीवित रहला। अब यिनीहरूलाई त्यो फल खाने अधिकार छैन, जीवनको रुख। अब त्यो बगैँचाभित्र बस्ने पनि अधिकार छैन, यिनीहरू त्यो संसारबाट निकालिनुपर्छ। अनि परमेश्वरले के गर्नुभयो भन्दाखेरि जब 24 पदमा आउँछौँ, परमेश्वरले त्यो मानिसलाई अदनबाट निकाल्नुभयो। 22-23 पदमा हेऱ्यौँ हामीले, जुन भूमिबाट मानिसलाई बनाउनु भयो त्यही भूमिमा खेतीपाती गर्नलाई परमेश्वरले निकाल्नुभयो। अनि 24 पदमा आउँदाखेरि परमेश्वरले मानिसलाई अदनबाट धपाउनु भयो। अब तिमीहरू चाहिँ नि यो पवित्र महिमित जग्गाभित्र बस्ने अधिकार छैन, तिमीहरू योग्यको छैनौ अब यो भित्र रहने, यहाँबाट तिमीहरू निक्लिनुपर्छ। अनि परमेश्वरले ती मानिसहरूलाई निकालिदिनु भयो। अनि के गर्नुभयो भन्दाखेरि त्यो जुन चाहिँ पवित्र बगैँचा जो बनाउनु भएको थियो परमेश्वरको महिमाले भरिएको एउटा बगैँचा, जुनभित्र चाहिँ है त्यहाँनिर ज्वालामय तरवार परमेश्वरले राखिदिनु, ताकि सहजै त्यो मानिस त्यहाँभित्र प्रवेश गर्नु नसकोस्। अनि बाइबल स्कलरले अनुमान गरेर भन्छन् अदनको बगैँचा कहाँ थियो अरे भन्दाखेरि कतिले भन्छन् अहिले इराक देशको कुनै एउटा जग्गामा थियो भन्ने प्रमाणहरू गर्छन् भन्छन्। तर नि त्यो चाहिँ एउटा प्राकृतिक मानिसको सोचले सोच्ने कुराहरू मात्रै हुन्। तर यो बगैँचाले चाहिँ केलाई दर्शाउँदैछ भन्दा आत्मिक स्वर्गीय संसारलाई दर्शाउँदैछ, महिमाको संसारलाई दर्शाउँदैछ। प्रियहरू, जब तपाईँ मुनि आउनुहुन्छ तब फेरि त्यहाँनिर के भएको छ भन्दाखेरि अब यिनीहरू चाहिँ जब आत्मिक नाङ्गोपनामा आयो, वस्त्रहीन भयो, यिनीहरूमा भएको धार्मिकताको वस्त्र अब यिनीहरूबाट खोसियो, यिनीहरूको पवित्रताको खोसियो, यिनीहरू अब पापमा गिरे, यिनीहरू श्रापित भए। अब त्यो श्रापले पापले भरेको मानिस त्यो पवित्र स्थानभित्र, त्यो महिमित संसारभित्र बस्ने योग्यको ठहरिएन। यसैले त्यो मानिसलाई परमेश्वरले लखेट्नुभयो। अब यो लखेटिएको मानिसलाई परमेश्वरले फेरि के गर्नुहुन्छ भन्दाखेरि नि परमेश्वर दुःख लाग्यो क्या, यो मानिसलाई कसरी बचाउने। केही समयपछि परमेश्वरले एउटा त्यहाँ भूमि त्यो जङ्गलमा भएको एउटा सानो एउटा जनावर, एउटा पाठोलाई मारिकन त्यसको वस्त्र काटेर त्यो दुईजना आदम अनि हावाको निम्ति वस्त्र बनाइदिनु भयो। छालाको वस्त्र परमेश्वरले लगाइदिनु भयो भनिकन बाइबलमा हामी पाउँछौँ। नम्बर 4 आउँदैछौँ है, येशू ख्रिस्ट यहाँनिर हामी आउँछौँ नम्बर 4मा। वस्त्रको यहाँनिर हामी कुरा हेरिराखेका छौँ। उत्पत्ति को पुस्तकलाई 3:1-8 हामीले अघि हेरिसकेका छौँ। अनि त्यसपछि जब परमेश्वरले उनलाई त्यहाँनिर एउटा पशु मारिकन छालाको वस्त्र लगाएको घटना हामी बाइबलमा पाउँछौँ। अनि त्यो पशु मारिएर त्यसको छालाको वस्त्र जब लाउँदै गर्दा उनीहरूको लाज ढाक्नको लागि, उनीहरूको नाङ्गोपनालाई ढाक्नको लागि परमेश्वरले एउटा पशु मारिकन वस्त्र लगाइदिनु भयो। यसले चाहिँ के देखाउँछ भन्दाखेरि प्रियहरू, फेरि परमेश्वरले उहाँको नजरमा गिरेको, मरेको, आत्मामा मरेको मानिसलाई फेरि एउटा योजना गर्नुभयो। यो मानिस म मेरो नजिक आउनुपर्छ, यो मानिसले मलाई पुकार्नुपर्छ। वस्त्र पहिराइदिनु भयो, जुन वस्त्रको लागि एउटा पशुको बलिदान आवश्यकता पर्यो। अनि यो पशुको बलिदानले चाहिँ नि आउने समयमा कयौँ वर्ष पछाडि त्यो अनन्तको करार जुन चाहिँ परमेश्वरले अदनको बगैँचामा गर्नुभएको थियो, मानिसलाई तैँले यो फल नखानु, किनकि जुन दिन त खान्छस् त्यो दिन मर्छस्। त्यो चाहिँ के थियो भन्दा त्यो बगैँचाभित्र रहिरहने एउटा अधिकार पाउनुको लागि मानिसलाई परमेश्वरले करार गर्नुभएको थियो। तर वायरस त्यो मानिसले करार भङ्ग गर्दा त्यहाँबाट ऊ निक्लिएको मानिसलाई फेरि परमेश्वरले के गर्नुभयो भन्दाखेरि उसलाई छालाको वस्त्र लगाइकन परमेश्वरसँग भेट्न सक्ने एउटा अधिकारभित्र उसले ल्याउनु भयो। यो परमेश्वरको योजना हो।
शैतानले खोसिसकेको अधिकार फेरि परमेश्वरले त्यही मानिसलाई दिन चाहनुहुन्थ्यो। अनि त्यो पशुको बलिदानले चाहिँ आउनेवाला मसैयाको बलिदानलाई सङ्केत गरिराखेको हो। आमेन, आमेन। तपाईँ उत्पत्ति 22 अध्यायमा जब आउनुहुन्छ नि, उत्पत्ति 22 अध्यायमा आउँदाखेरि परमेश्वरले आशिष दिनुभएको मानिस आदमको छोरा, चौथो छोरा सेत, जुन सेतको दर सन्तानबाट खडा भएको व्यक्ति है अब्राहम है, सरी अब्राहमभन्दा अगाडि नुहा छ, नुहा, अनि नुहा पछि अब्राहम आएको छ। नुहाको छोरा, जेठो छोरा सेमको वंशबाट अब्राहमको वंश जन्मेको छ। अनि अब्राहमको वंशबाट तीनजना छोराहरू छन्, सरी दुईजना, अब्राहम, इजाक, याकुब। अनि याकुबको वंशबाट 12 कुलहरू जन्मेको छ। अनि त्यो 12 कुलहरूबाट चाहिँ परमेश्वरले चुन्नुभएको कुल यहूदाको कुललाई परमेश्वरले छान्नुभएको छ। हालेलुया। अनि त्यो यहूदाको कुलबाट परमेश्वरले दाउदको कुल नियुक्त गर्नुभयो। दाउदको कुलबाट परमेश्वरले येशू ख्रीष्टलाई जन्म हुन दिनुभयो। तपाईँ मत्ती 1 अध्यायको 1-2 पदमा तपाईँले हेर्नुभयो भने त्यो कुरालाई पाउनुहुन्छ। अनि अब्राहम जब उत्पत्ति 22 अध्यायमा अब्राहमको विश्वासको जाँच हुँदै गर्दा के देख्छौँ भन्दाखेरि प्रियहरू, म सक्न लागेको चाहिँ त्यति बेला नि अब्राहमलाई परमेश्वरले के भन्नुभयो, त्यसै आशिषको भागीदारी बन्न दिनु भएन। परमेश्वरले त्यो स्वर्गको आशिष पाउनको लागि अब्राहमलाई चुन्नु त भयो, तर अब्राहमको पनि त्यहाँ जाँच भएको छ, नैतिक जाँच भएको छ, विश्वासको जाँच भएको छ। त्यो चाहिँ के थियो भन्दा, अब्राहम हेर, तँलाई म यस्तो बेसी आशिष दिन्छु, तेरो सन्तान यति बिक्न हुन्छ, आकाशको तारा जत्तिकै, समुद्रको किनारमा भएको बलुवा सरह। तर त्यो परमेश्वरले प्रतिज्ञा गर्नुभएको समयसम्म अब्राहमको कोखबाट, अब्राहमको श्रीमती साराको कोखबाट एउटा बच्चा पनि पैदा भएको थिएन, जन्मेकै थिएन। जबकि अब्राहम 90 वर्षको नि सारा 80 वर्ष, 100 वर्षको उमेर हुँदै गर्दा मात्रै त्यहाँनिर अब्राहमको 100 वर्षको उमेर हुँदै गर्दा मात्रै चाहिँ त्यहाँनिर इसाकको जन्म भएको कुराहरूलाई हामी बाइबलमा त्यो घटनालाई पाउँछौँ। अनि त्यति बेला अब्राहम चाहिँ नि त्यत्रो अवधि 90 वर्षको उमेर पुगिसकेको एउटा स्त्रीको कोख बन्द भइसकेको, गर्भ बन्द भइसकेको, मिन्सेरी बन्द भइसकेको अवस्थामा परमेश्वरले के बोल्दै हुनुहुन्थ्यो भन्दा तँबाट एउटा सन्तान खडा हुन्छ। अनि त्यो चाहिँ के थियो भन्दाखेरि उत्पत्ति 1:27 अनि 28 पदलाई परमेश्वरले बोल्नुभएको जुन चाहिँ अभिप्राय थियो त्यो चाहिँ फेरि अब्राहमको जीवनबाट सुरु गर्न चाहनुहुन्थ्यो। हालेलुया। महिमित मानिसहरू बनाउन चाहनुहुन्थ्यो। हालेलुया। नुहाको समयमा त्यसै जल प्रलय पठाउनु भएको होइन परमेश्वरले, सर्वस्व मानिसहरू चाहिँ भ्रष्ट भइसकेको थियो। अनि त्यो दिनमा मानिसहरूले नुहाको परिवार बाहेक सबै मानिसहरू त्यो न्यायमा परेर मरेको छ प्रियहरू। अनि नुहाको समयमा पनि जब नुहाको परिवार मात्रै परमेश्वरले त्यो जल प्रलयबाट बचाउनु भने उत्पत्ति 6 अध्यायमा आउँदाखेरि नि त्यो बाँचेको उनको परिवारको लागि नि नुहाले असल पशुहरू प्रभुको निम्ति मिठो सुवासना हुनलाई बलिदान गरेको छ उसको छोरा र छोरीहरूको निम्ति। मेरो छोराछोरीले कहीँ गल्ती गरेर हे परमेश्वर हामीलाई कृपा गर्नु परमेश्वर, तपाईँलाई धन्यवाद, धन्यवादको बलिदान चढाएको छ। अनि मिठो बास्ना लिएर परमेश्वरले भन्नुभयो उत्पत्ति 8-9 अध्यायमा हेर्नुभयो भने पाउनुहुन्छ। अब्राहमलाई भन्नुभयो, हे अब तेरो सन्तान फल्दै फुल्दै वृद्धि हुँदै भरिँदै पृथ्वी भरिँदै सम्पूर्ण पृथ्वीलाई अधिकार गर्दै जाऊ। आदमलाई जुन आशिष दिनुभयो त्यो आशिष नुहाको सन्तानमा परमेश्वरले भन्नु। नुहालाई जुन आशिष दिनुभयो नुहाको जेठो छोरो सेमको वंशबाट जन्मिएको अब्राहमको वंशलाई अब्राहमलाई परमेश्वरले त्यो आशिषलाई खोलिदिनु भयो। आमेन। अनि त्यो आशिषबाट चाहिँ अब्राहमलाई परमेश्वरले भन्नुभएको उत्पत्ति 12 अध्यायमा, अब्राहम तेरो इलाकालाई छोड, नबस, तँ जुन देश म तँलाई देखाउँछु त्यहाँ जा, अनि तैँले त्यहाँनिर आशिष पाउनेछस्, म तँलाई आशिष दिनेछु, तँलाई आशिष दिनेलाई आशिष दिनेछु, तँलाई श्राप दिनेलाई श्राप दिनेछु, तैँले जुन भूमिलाई टेक्नेछौ त्यो भूमिहरू तेरो हुन्छ। परमेश्वरले आशिष दिनुभयो। अनि प्रियहरू, हामी आउँदै गर्दा के देख्छौँ भन्दाखेरि त्यहाँ अब्राहमले एउटा छोरो जन्मेको छ, त्यो अब्राहमको एउटा छोरोको लागि पनि परमेश्वरले बलिदान गरी माग्नुभएको छ 22 अध्यायमा। तेरो एउटै छोरो भएको मलाई बलिदान गरिदिए।
अनि त्यसको लागि पनि अब्राहम हिचकिचाएको छैन। आजको अब्राहमले चाहिँ बुढीसँग सल्लाह गर्छ होला, होइन, श्रीमतीसँग सल्लाह गर्छ होला, आऊ के गरौँ त, परमेश्वरले त हाम्रो एउटै भएको छोरा पनि माग्नु हुँदैछ त, बलिदान गरौँ। अनि श्रीमती रुँदै भन्छन् होला, आफै त्यसो नगरौँ बाउ चाहिँ एउटा भएको हाम्रो छोरालाई कहाँ बलिदान गर्नुहुन्छ, गर्नु हुँदैन है। आजको अब्राहमले गर्नु गाह्रो पर्छ, आजको साराले गर्नु गाह्रो पर्छ। तर त्यो बेलाको अब्राहमले चाहिँ परमेश्वरमा आफ्नो श्रीमतीलाई कुनै सल्लाह गरेन। अनि उसको आफ्नो छोरालाई, आफ्नो दुईटा नोकरलाई लिएर एउटा गधामा दाउरा हालेर मोरिया पर्वतमा लगे। बाटोमा जाँदै गर्दा परमेश्वर त्यहाँनिर अब्राहमको छोरा इजाकले अब्राहमलाई सोधेको छ, बुबा हामीसँग सबै कुरो छ, दाउरा छ, हामीसँग आगो छ, हामी जाँदैछौँ, तर हामीसँग त थुमा जुन चाहिँ बलिदान गर्ने थुमाको पाठै छैन त के गर्ने? अनि त्यो सोध्दै गर्दा परमेश्वर अब्राहमले परमेश्वरमा भरोसा राखिकन भनेको छ, होइन नानी नसुर्ताऊ, जब हामी त्यहाँ पुग्छौँ नि परमेश्वरले हामीलाई जुटाउनुहुन्छ। अनि जब त्यो जग्गामा पुग्यो, त्यहाँनिर अब्राहमले वेदी बनायो, तबसम्म भेडा छैन, थुमा छैन, केही पनि छैन। टन टन आफ्नो छोरालाई दोरीले बाँधिदिए। त्यसपछि छोरालाई त्यो माथि वेदीमाथि राखे। अनि छुरी प्रहार गर्न लाग्दा परमेश्वरले भन्नुभयो, अब्राहम तेरो हातलाई थाम, किनभने मैले तेरो विश्वासलाई देखेँ। केवल मैले तेरो विश्वासलाई, तेरो नैतिकताको जाँच गरेको थिएँ, तेरो विश्वासलाई मैले जाँच गरेको थिएँ। तँ चाहिँ योग्यको ठहरिन्छस् कि ठहरिँदैनस्, तँ आशिषको भागीदारी हुनु योग्यको हुन्छस् कि हुँदैनस्, तेरो सन्तानले आशिष पाउने योग्यको हुन्छ कि हुँदैन, तँलाई मैले जाँच गरेको थिएँ छोरा, तेरो विश्वासलाई मैले देखेको छु। पछाडि फर्केर हेर। जब परमेश्वरले अब्राहमको आँखा खोलिदिनु भयो, तब पछाडि फर्केर हेर्दा एउटा झाडीमा पाठो भेटाउनु भयो। त्यो एउटा भेडाको पाठो सिङ अल्झेर बसिराखेको, त्यसलाई ल्याएर चाहिँ बलिदान गर परमेश्वरले भन्नुहुँदै गर्दा उनले त्यसलाई बलिदान गरेको छ। परमेश्वरले नि त्यति बेला अब्राहमको एउटै भएको छोरालाई माग्दै हुनुहुन्थ्यो, तर त्यस छोराको निम्ति नि अघिबाटै परमेश्वरले अब्राहमसँग प्रतिज्ञा गर्नुभएको थियो। परमेश्वरलाई थाहा थियो यिनको लागि म यिनको प्राण बाँच्नुपर्छ, यिनको लागि अर्को थुमा चाहिन्छ। अनि परमेश्वरले थुमाको बन्दोबस्त गरिदिनु भयो। अनि अब्राहमको छोरा इजाकको लागि बलिदान गरेको पाठोले पनि आउनेवाला ख्रिस्टको सङ्केत गरिराखेको थियो प्रियहरू। हालेलुया। प्रियहरू, जब लेबीको पुस्तकमा हुनुहुन्छ त्यहाँ बलिदानको कुरा सुरु भएको छ। जब मोशा लिडर भएर अगुवा भएर 6 लाख इजरायलीले मिश्रबाट निकालेर ल्याए, त्यति बेला बलिदानको चलन सुरु भएको छ। अनेक पाप बलि, दोष बलि, मेल बलि, हरेक प्रकारको बलिदानहरूको। अनि त्यो सबै बलिदानमा पशु मारिनु पर्थ्यो। अनि त्यो पशुको बलिदानले चाहिँ नि मानिसलाई कुनै रीतिले पनि पहिलाको अदनमा भएको महिमित संसारसँग जोड्न सकेन। जति बेसी रगत बगाए पनि मानिसले पाप गरेको गरेकै, पाप गरेको गरेकै, अधर्म भएको भएकै। अनि त्यो रगतले चाहिँ के गर्थ्यो अरे भन्दाखेरि त्यो पाप जुन चाहिँ बाचाको सन्दुकमाथि त्यहाँ महापवित्र स्थानभित्र बाचाको सन्दुक थियो र त्यो बाचाको सन्दुकभित्र चाहिँ चारवटा सिङ भएको कृपा आसन थियो, त्यहाँ चाहिँ त्यो रगत लगेर छर्किने काम गरिन्थ्यो पुजारी, महापुजारीले। अनि त्यो छर्किनु चाहिँ के थियो भन्दाखेरि केवल त्यो रगतले चाहिँ मानिसको पाप ढाक्ने काम गर्थ्यो अरे, तर धुने काम गर्थेन अरे। परमेश्वरलाई चाहिँ सधैँको लागि त्यो पाप ढाक्ने होइन, तर धुने व्यक्ति, धुने रगत चाहिएको थियो। यसकारण त्यो बलिदानले चाहिँ आउनेवाला ख्रिस्टको सङ्केत गरिराखेको कुरालाई हामी देख्छौँ प्रियहरू। किन भन्दाखेरि कुनै पशुको बलिदानले उत्पत्तिमा 2 अध्याय, उत्पत्ति 3 अध्यायमा पतन भएका गिरेका मानिसहरू फेरि अदनको त्यो महिमित संसारसँग, जो पहिला बनाउनु भएको महिमित वातावरणसँग, अनन्ततासँग मानिस जोडिन सक्ने स्थिति भएन। त्यसकारण परमेश्वरले अन्तमा ख्रिस्टलाई, आफ्नो पुत्र ख्रिस्टलाई चाहिँ त्यो महिमित करारसँग जोडिनको लागि अथवा अनन्तको करारसँग जोडिनको लागि आफ्नो पुत्रलाई पृथ्वीमा पठाउनु भयो भने बाइबलमा लेखेको छ। आमेन, आमेन। अनि त्यो व्यक्ति चाहिँ तपाईँ र म पनि हो। आमेन। रोमीको पुस्तक 11 अध्यायको सही हामी अलिकति हेर्छौँ, हिब्रूको पुस्तक 9 अध्याय, त्यसपछि म अन्त गरेँ र हामी प्रार्थना गरौँ। जब हामी हिब्रूको पुस्तक यहाँनिर 9 अध्यायमा हुँदै गर्दा हामी यी कुरालाई देख्छौँ। धेरै कुरा तपाईँलाई बताउनु थियो, तर पनि यहाँनिर म तपाईँलाई हेर्न चाहन्छु है। हेर्नुहोस् ल, तपाईँले मेरो साथमा खोलिदिनुहोस्।
11 देखि 15 पदसम्म पढ्नुहोस् त। हिब्रूको पुस्तक 9 को 11 देखि 15 पद।
तर ख्रीष्टपछि आउने उत्तम कुराको प्रधान पुजारी भएर हातले बनाएको होइन, अर्थात् यस सृष्टिमै नभएको झन् ठुलो र सिद्ध मण्डपद्वारा, बोकाहरू र बाछाहरूको रगत होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरेर एकैचोटि पवित्र स्थानभित्र पस्नुभयो। 13 किनकि बोका र बाछाको रगत र बटुलिएको माथि छर्किने कोरलीको खरानीले शरीरको शुद्धैमा पवित्र तुल्याउँछ भने त जीवित परमेश्वरको सेवा गर्नलाई ख्रीष्टको रगतले तिमीहरूका विवेकलाई शक्तिहीन कामहरूबाट कति बढ्ता गरी शुद्ध पार्ला, जसले अनन्त आत्माद्वारा आफैलाई परमेश्वर कहाँ निष्खोट अर्पण गर्नुभयो।
आमेन। 15लाई पनि।
औ यसकारण पहिला करारमा भएका अपराधहरूका उद्धारको निम्ति मृत्यु भइसकेको हुनाले बोलावट भएकाहरूले अनन्त हकको प्रतिज्ञा पाउन् भनेर नयाँ करारको मध्यस्थ उहाँ हुनुभएको हो।
आमेन। संशोधन बाइबलमा शक्तिशाली अझै मजाले बुझ्ने लेखेको छ है। ख्रिस्टको रगतले त यहाँ माथि 12 पदमा आउँदाखेरि बोका र बाछाको रगतले त होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। त्यसकारण जब यीशुले हे पिता, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पिँदैछु भनेर भन्नुहुँदै थियो, त्योभन्दा अगाडि उहाँले भन्नुभयो अब सिद्धियो। अनि त्यसपछि हे पिता, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पिँदैछु। जब उहाँले प्राण त्याग्नुभयो तब बाइबलमा लेखेको छ मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म दुई भाग भएर च्यातियो। त्यो च्यातिँदै गर्दा के भयो भन्दाखेरि नि पवित्र स्थानदेखि महापवित्र स्थानको बिचको छेक्ने बारलाई परमेश्वरले येशूको बलिदानले सधैँको लागि तोडिदिनु भयो। तपाईँलाई थाहा छ प्रस्थान 19 को 6 पदमा हेर्नुभयो भने है, त्यहाँनिर हामी मानिस जातिलाई परमेश्वरले उहाँको पुजारी हुन बोलाउनु भएको छ है। अनि यहाँनिर आउँदै गर्दा मैले तपाईँलाई त्यो बिचको पर्दा छेकेको कुरा, पवित्र स्थानभित्र जुन चाहिँ महापवित्र स्थान र पवित्र स्थान बिचको जुन चाहिँ दूरी त्यो चेतिएको कुरा, यसले चाहिँ के दर्शाउँदैछ भन्दाखेरि नि येशू ख्रिस्टको बलिदानले चाहिँ नि तपाईँ र मलाई नि अनन्ततासँग जोड्नु भएको कुरा हो यो। आमेन। अनि जति बेसी बलिदान भयो नि त्यो बलिदानबाट सम्भव भएन अरे। यहाँ अघि हामीले पढ्यौँ बोका र बाछाको रगतले त होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति उहाँ एकैपल्ट महापवित्र स्थानभित्र प्रवेश गर्नुभयो। अनि बोका र साँडीहरूको रगतले त कोरलीको खरानी अशुद्ध मानिसहरूमाथि छर्कँदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने त झन् ख्रिस्टको रगतले झन् कति व्रत गरी तिमीहरूको विवेकलाई मरेको कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक, उहाँको आराधना गर्न सक भनिकन, उहाँको पुजारी हुन सक भनिकन, किनकि उहाँले अनन्त आत्माद्वारा आफूलाई निष्कोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो पुत्र येशू ख्रिस्टले। 15 पदमा आउँदै गर्दाखेरि के भन्नु भन्दाखेरि उहाँ नयाँ करारको मध्यस्थ हुनुहुन्छ। यस हेतुले कि बोलाउट भएकाहरूले प्रतिज्ञा गरिएको अनन्तको अधिकार प्राप्त गरून्। आमेन। के को अरे? बोलाउट भएकाहरूको लागि प्रतिज्ञा गरिएको के गरून्? अनन्तको अधिकार प्राप्त गरून्, जसको निम्ति चाहिँ एकजनाको मृत्युको भइसकेको छ, मृत्युको मोल तिरिसकेको छ, जसद्वारा पहिलाको करारको समयमा भएको अपराधहरू अब उद्धार भइसकेको छ। पुरानो करारमा जति पनि रगत बगेको थियो नि, त्यो कुनै रगतले सम्भव नभएको कुरा चाहिँ नि जब नयाँ करारमा येशूले आफ्नो रगत बगाउनु भयो नि, त्यो रगतले चाहिँ नि पहिला गुमाएको जुन चाहिँ अधिकार थियो नि, आदम र हावाले गुमाएको अधिकार थियो नि, अनन्तको अमरत्वको अधिकार नि फेरि परमेश्वरले येशूको जीवनबाट फिर्ता गरिदिनु भयो। आमेन। ताली बजाउनु जोरदारले परमेश्वरलाई। आमेन। अब अन्तिम कुरा म भनेर सिद्ध्याउँदछु।
अब प्रेजेन्स यो अहिलेको दिनहरूमा तपाईसँग छ यो करार। हामी बाइबलमा, यो बाइबललाई तपाईँले कतिवटा करारमा हेर्दै हुनुहुन्छ? कतिवटा करारमा हेर्दै हुनुहुन्छ? छिट्टो भन्नुहोस् त, छिट्टो भन्नुहोस् न। दुईवटा करार होइन? कुन कुन? पुरानो अनि नयाँ। पुरानो करारमा धेरैवटा बलिदान भएको छ, तर नयाँ करारमा कतिवटा बलिदान भएको छ? हजुर, एउटा। अनि नयाँ करारमा भएको एउटा बलिदानले चाहिँ नि हामीलाई अनन्तको करारसँग जोड्नु भएको छ। आमेन। बुझ्नुभयो? अब के छ भन्दाखेरि नि अदनमा जुन चाहिँ नि महिमित संसारभित्र नि परमेश्वरले उनीहरूलाई फ्रिडमनेस दिनुभएको थियो, अधिकार दिनुभएको थियो। आज चर्चलाई फ्रिडम छ, कुन खाने कुन नखाने तपाईँलाई परमेश्वरले अनेक किसिमको संसारमा ती उपायहरू दिएका छन्। कुन उपयोगी छ तपाईँको लागि, कुन उपयोगी होइन तपाईँ जान्नुहुन्छ। प्रिय जवान भाइ बहिनीहरू, पहिलो यूहन्ना 5:19 पदले भन्छ यो संसार चाहिँ दुष्टको अधीनमा परेको छ है। सो हामी होसियारी हुनुपर्ने। तपाईँले फोन खेलाउँदै गर्दा, तपाईँले पोर्नोग्राफी पिक्चर हेर्दै गर्दा, तपाईँ र मैले तपाईँको आफ्नो गर्लफ्रेन्डसँग बोयफ्रेन्डसँग बातचित गर्दै गर्दा, विभिन्न कुरो अवस्थामा हामी हुँदै गर्दा नि याद गर्न पर्ने कुरा चाहिँ कुन चाहिँ उचित हो, कुन चाहिँ उचित होइन। हिजो मात्र एउटा भाइलाई मैले भन्दै थिएँ, एउटा कुरा बताइराखेको थिएँ भाइको लागि, भाइ तिमी चाहिँ प्रभु ख्रिस्टको पहिलो संसारको सबै कुरा छोडिदेऊ, संसारको कानुन, देशको कानुन, समाजको कानुन छोडिदेऊ, पहिलो चाहिँ परमेश्वरको कानुन हो, त्यो चाहिँ परमेश्वरको वचन हो। तिमी त्यो वचनले तिमी बाँधिएको छौ त। तर तिमीले जुन काम गर्दैछौ नि, यो चाहिँ परमेश्वरको वचनलाई तिमीले काट्दैछौ, भङ्ग गर्दैछौ, करार भङ्ग गर्दैछौ। यो चाहिँ तिम्रो लागि पाप हो। यसलाई चाहिँ जीवनमा होइन मृत्युमा पुर्याउँछ। भाइ, तपाईँहरूको अगाडि चोइस छ, अनेक किसिमका फलहरू छन्, कुन खाने नखाने। तर याद गर्नुहोस् प्रियहरू, आजको संसारमा जिउँदै गरेको जवान भाइहरू, नानीहरू, एउटा छोरा मान्छेलाई एउटा आफ्नो गर्लफ्रेन्डले धोका दिँदाखेरि छिट्टै गएर त्यो खानपान गरिहाल्ने, सिगरेट खाइहाल्ने, ड्रग्स खाइहाल्ने, भएन भएन डोरीमा कसिहाल्ने। तपाईँको जीवन यति बेसी मूल्यवानको जीवन है प्रिय भाइ बहिनीहरू। परमेश्वरले नि तपाईँलाई नि उहाँको अनन्तको लागि नि, अनन्तताको लागि नि परमेश्वरले सृष्टि गर्नुभएको मानिसहरू है तपाईँहरू। तपाईँले चाहिँ नि अमरत्वलाई पाउनुपर्छ है। आमेन, हालेलुया। तपाईँसँग चाहिँ तिनी अमरत्व चाहिँ तपाईँभित्र छ नि, तर अहिले चाहिँ ट्रान्सफर्म भएको छैन। के भएको छैन अरे? ट्रान्सफर्म भएको छैन, परिवर्तन भइहालेको छैन। हामी त्यो प्रोसेसभित्र छौँ, तर परमेश्वरले त्यो संसारभित्र तपाईँलाई पस्ने अधिकार दिनुभएको छ ख्रिस्टको बलिदानबाट। अनि अब चाहिँ तपाईँले नि प्रियहरू, जुन समयमा पहिलो थेसलोनिकी 5:17-18 पद हुन्छ नि, पहिलो कोरिन्थी 15:51-52 वचन, 53 पदको वचन पुरा हुन्छ नि, त्यति बेला चाहिँ हाम्रो शरीर ट्रान्सफर्म हुन्छ। 52 र 53 पदमा हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ पहिलो कोरिन्थी 15को विनाशीदेखि अविनाशी, अनि यो शरीरले चाहिँ अमरत्व धारण गर्छ भनेको छ। ट्रान्सफर्म हुन्छ हाम्रो शरीरको, इटर्नल।